उद्योगपति एवं डलर अर्बपति विनोदकुमार चौधरीलाई फराकिलो मतान्तरले पराजित गर्दै नवलपरासी पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम खनाल विजयी हुनुभएको छ। खनालले 35,739 मतको फराकिलो मतान्तरका बीच चौधरीलाई पराजित गर्नुभएको हो। खनालले 45,241 मत पाउँदा चौधरी 9,502मै सीमित हुन पुग्नुभयो। चौधरी यसअघि 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट पूर्व मन्त्री हृदयेश त्रिपाठीलाई झण्डै 7,000 मतले पराजित गरेर प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। चौधरीसँगै चुनावी प्रतिस्पर्धामा रहनुभएका त्रिपाठी अहिले चौथो बन्नुभएको छ। 70 वर्षीय उद्योगपति चौधरी नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँ 2064 सालमा नेकपा एमालेबाट संविधान सभा र 2074मा नेपाली कंग्रेसबाट प्रतिनिधि सभामा समानुपातिक सांसद बन्नुभएको थियो। 2079 सालको निर्वाचनमा चौधरीले आफ्नो उद्योग क्षेत्र रहेको पूर्वी नवलपरासी नरोजी पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1मा आएर चुनाव लड्नु भएको थियो। त्यति बेलादेखि नै अहिले निर्वाचित खनालको चौधरीसँग राजनीतिक प्रतिशोध रहेको उहाँको भूमिकाले देखाएको थियो। 55 वर्षीय खनालको राजनीति 2040 सालदेखि नेवी सङ्घबाट भएको हो। कंग्रेसमा उहाँको सक्रिय राजनीति भने 2044बाट भएको हो। 2070 सालको संविधान सभा निर्वाचनमा खनाल नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। 2074मा भने उहाँ लुम्बिनी प्रदेश सभा सदस्यका लागि कंग्रेसबाट उम्मेद्वार बने पनि पराजित हुनुभएको थियो। 2079 सालको निर्वाचनमा क्षेत्र नम्बर 1बाट टिकट ल्याएर चुनाव लड्ने तयारी गरिरहँदा एकाएक चौधरीको प्रवेशले खनाललाई असन्तुष्ट बनाएको थियो। टिकट नपाएपछि उहाँले काङ्ग्रेसमै रहेर चौधरीलाई पराजित गर्ने अभियान चलाउनु भएको थियो। नेपाली कंग्रेस लुम्बिनी प्रदेशको महामन्त्री समेत रहनुभएका खनाललाई चुनाव हराउन लागेको भन्दै पार्टीले कारबाही समेत गरेको थियो। निर्वाचन घोषणापछि उहाँमाथिको कारबाही फुकुवा भएको थियो। कंग्रेसका गुटमध्ये खनाल शेखर कोइराला गुटको हुनुहुन्थ्यो। जिल्लामा रहेको अर्को शेरबहादुर देउवा गुटमध्ये खनालले नेतृत्व गरेको गुटको बलियो पकड थियो। अहिलेको चुनावमा पनि खनाल काङ्ग्रेसबाट उम्मेद्वार बन्ने चाहना राख्नु भएको थियो। तर विशेष महाधिवेशनमा खनालले गगन कुमार थापालाई असहयोग गर्नुभएको थियो। पार्टीभित्रको शक्ति समीकरण र चौधरी केन्द्रीय सदस्य बनेपछि आफूले टिकट नपाउने निश्चित जस्तै भए पश्चात खनालले चौधरीलाई हराउन नयाँ रणनीति अपनाउनु भयो। सोही रणनीति अनुसार मनोनयन दर्ताको एक दिन अघि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। चौधरीलाई पराजित गर्नका लागि 4 दशकभन्दा बढी समय बिताएको नेपाली कंग्रेसको सक्रिय राजनीतिबाट अलग हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका खनाल अन्ततः प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। परासी पत्र अनलाइनको रिपोर्ट।